सरकारी निकायमा दर्ता गरेको 76 सालदेखि हो।
76देखि।
पहिला अब जुन अब आफ्नै घरेसी पालापान्दा 74 सालदेखि नै मैले गरेको हो। तर जस आज लगभग 10देखि 14 वर्ष मैले मलेसिया बसेँ, बुढीले 4 वर्ष बसेँ।
ए।
20-22वटा माउ छ। अब पाठा पाठा हजुर माउ मेरो चाहिँ के अरे विशेष चाहिँ मेरो पाठापाठी उत्पादन हो।
ए माउ। ए।
त्यसमा स्याहारमा त अरू हाइब्रिडभन्दा लोकल धेरै सजिलो।
के के कुरा सजिलो हुँदो रहेछ दाजु?
तपाईँको यसलाई लोकललाई जे हाल्दैन नि भयो, हरियो परियो अब तपाईँको जे अब घरेसी दाना जे दिँदै भयो यसलाई।
ए अँ। ए।
र पहिला सुरुमा दुई तिनवटा माउ विचार गर्छु भनेर सोचेर मैले दुईवटा माउ पालेको थिएँ।
ए अँ।
मेरो यहीँ कोला भन्नु हुँदैन, मैले दुईवटा माउ मात्रै पालेको थिएँ।
ए।
अनि दुईवटा माउ पाल्दा हुँदा त त्यही बच्चाहरू मैले राखेँ। अनि त्योमा त्यतिकै यसो बाँसको उ गरेर समथर दुइटा राखेको थिएँ मैले।
भनेको खोर नबनाई त्यत्तिकै फेदमा? अँ।
तपाईँको त्यो आरामले त्यहाँभन्दा दुःख यहाँ गर्नु पर्दैन झन्। त्यहाँ भनेको तपाईँको 12 घन्टा नगरी नै हुँदैन। यहाँ भनेको त मैले बुढी म आज अल्छी लाग्यो तिमी गर भन्ने हुन्छ भन्ने मान्यो।
हुँदैन। हो।
परिवार पनि मिल्नुपर्छ, बुढाबुढी अब कोही आफ्नो छ भने एक हुनुपर्छ, एउटले अर्को आफ्नो कुरो गर्नु भने एक भने अब म त अहिले के भन्छ मेरो त बुढाबुढी हामी त एक छौँ।
परिवार पनि मिल्नुपर्छ। हो, एक हुनुपर्छ। हो।
अब म जे अब अहिले म जहाँ छु जे छु नि सर, त्यो पनि मेरो बुढीको कारणले भन्छु म चाहिँ, किनकि अब घर व्यवहार धान्नको लागि त बुढी पनि अलिक स्ट्रङै चाहिँदो रहेछ कि।
हो। सबै। दाइ हजुर नमस्कार।
नमस्कार हजुर, मेरो नाम युवराज तामाङ हो।
हजुरको परिचय दिनु न। हजुर।
घर चाहिँ मेरो पुर्ख्यौली घर धादिङ जिल्ला।
धादिङ कहाँ दाइ?
धादिङ मेरो अहिले चाहिँ ज्वाला, पहिला चाहिँ रुबा भेली गाउँपालिका थियो, अहिले चाहिँ तर ज्वालामुखी गाउँपालिका 3 भएछ मैदी।
झापा आएको चाहिँ कति हो दाइ?
म अहिले 2073 सालदेखि यहाँ बास बस्छु।
73 83 10 वर्ष भयो।
लगभग भयो।
दाइ पृष्ठभूमि हेर्दा धादिङ ठिक कि झापा ठिक हो?
होइन, तपाईँको यो स्वास्थ्यको हिसाबले खानपिन यो त हिसाबले पहाडी धादिङै ठिक हो, तर यहाँको अब मान्छेलाई सहज के अरे हिँडडुल गर्न सहजको लागि चाहिँ मधेस झापा नै अलिक ठिक छ।
अलि सुविधाको लागि चाहिँ झापा।
हजुर, अलिक सुविधाको हिसाबले अब तपाईँको पैदल गर्नु पऱ्यो होइन, यहाँदेखि साइकलदेखि लिएर गाडी घोडा हर कुराको हिसाबले।
झापामा आएर पनि त्यसै चाहिँ बस्नु भएको रहेछ, मजाले व्यवसाय गर्नुभएछ।
हजुर यस्तै छ, अब ठिकै छ भनौँ न।
कति भयो यो चाहिँ थालेको दाइ?
यो मैले थालेको जे होस् सरकारी निकायमा दर्ता गरेको 76 सालदेखि हो।
76देखि।
पहिला अब जुन अब आफ्नै घरेसी पालापान्दा 74 सालदेखि नै मैले गरेको हो, तर जस आधिकारिक रूपमा दर्ता गरेको चाहिँ 76 सालदेखि।
पहिला पहिला पनि अलिअलि पालिन्थ्यो कि यो अब यो 74 73देखि नै धेरै हो कि कसो दाइ?
होइन, म पहिला अब यस्तो विदेशको सिलसिलामा थिएँ, अब बुढाबुढी हामी विदेशमा थियौँ।
ए।
मैले लगभग 10देखि 14 वर्ष मैले मलेसिया बसेँ, बुढीले 4 वर्ष बसेँ।
ए।
त्यसको अन्तरालमा चाहिँ अब कस्तो भने अब अरूको के अरे विदेशमा दुःख गरे अनुसार यही आफ्नै देशमा दुःख गऱ्यो भने चाहिँ के गर्छु भन्ने हिसाबले चाहिँ मैले अब थलानी गरेको सर, त्यही हो मेरो चाहिँ।
अहिले चाहिँ पछाडि मजाले बङ्गुरको खोर देखिएको छ। कति पाल्नु भएको छ?
अहिले मेरो लगभग 20-22वटा माउ छ। अब पाठा पाठा हजुर माउ मेरो चाहिँ के अरे विशेष चाहिँ मेरो पाठापाठी उत्पादन हो।
ए माउ। ए।
त्यसमा अलि पाठापाठीको चाहिँ ग्रेड चाहिँ राम्रो भएन भने त्यसको चाहिँ मासुको पनि हुन्छ। दुईवटा मेरो उत्पादन विशेषमा छ त्यो सर।
ए। विशेष पाठापाठी नै हो बेच्ने?
हजुर हजुर, पाठापाठी त्यसमा चाहिँ भएन भने पाठापाठी बिग्रियो भने मासुको लागि फेरि आफू तयार गर्ने अनि स्थानीय व्यापारी बोलाउने।
आफै तयार गर्ने मासु। दाइ हेर्दै गफ गर्नु मिल्छ?
हुन्छ हुन्छ, मिल्छ नि, आउनु न।
हिँड्नु न हजुर, अगाडि हिँड्नु। कस्तो हुँदो रहेछ राई दाइ यो अब यसो धादिङबाट झापा आएर यसरी मजाले, अघि भन्दै हुनुहुन्थ्यो लोकल पो हो त भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर, मेरो त यो सबै लोकल हो। पहिला मैले हाइब्रिड पालेको, हाइब्रिडमा अलिकति त्यसको मार्केट लिन सकिनँ मैले।
ए यो लोकल, यो माउ दाइ कति बेते माउ हो यो?
अनि यो चाहिँ मेरो सबै, यो सबै माउ हो यिनीहरू। यो यसले पहिलोचोटि हो, जम्मा 5वटा बिहाएको, 7वटा बिहाएको थियो।
लोकल सुँगुर चाहिँ कति महिनामा भाले लाग्दो रहेछ दाइ?
यो 6देखि 7 महिनाभित्र भाले लाग्छ, तर लाउने नलाउने आफ्नै विचारमा हुन्छ होइन।
तपाईँले के गर्दै हुनुहुन्छ?
मैले चाहिँ अब पहिलोचोटि खोज्दा भाले लाउनु हुँदैन, अनि पछि दोस्रो तेस्रोचोटि खोज्दा चाहिँ लाउँदा राम्रो हुन्छ।
ए। ए।
त्यही भएर यो मेरो पहिलोचोटि हो, 7वटा बिहाएको थियो यसले।
ए अँ।
अनि दुईवटा चाहिँ अब डेट भएकै बिहाएको थियो, अब अहिले 5वटा छ यसको। अब यो 25 गते बिहाएको।
25 गते आज भनेपछि 6 गते भयो।
हजुर, अस्ति आज 6 7, हजुर, अब कति 9-10 दिनको पाठा अब भयो होला यो सायद।
यो जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो पाठै बेच्छु भनेर चाहिँ कति दिनमा चाहिँ बेच्ने हुने हुन्छ दाइ?
यो लगभग तपाईँको ढिलो भनेको 45देखि 50 दिन हो ढिलोमा, नभए तपाईँको 30-35 दिनमा बिक्री भएछ होइन।
ढिलोमा। स्याहार्नु चाहिँ दाइ लोकल सजिलो कि अर्को सजिलो? अर्को पनि यसो ट्राई गरेँ भन्नुभयो।
तपाईँको स्याहारमा तपाईँको अरू हाइब्रिडभन्दा लोकल धेरै सजिलो।
के के कुरा सजिलो हुँदो रहेछ दाजु?
तपाईँको यसलाई लोकललाई जे हाल्दैन नि भयो, हरियो परियो अब तपाईँको जे अब घरेसी दाना जे दिँदै भयो यसलाई।
ए अँ।
तब अर्कोलाई भनेको तपाईँको जुन प्याकेजिङको पेलेट दाना भन्ने हुन्छ त्यो बिना त्यसले खाँदैन।
ए। हो।
अब त्यसलाई भनेको तपाईँको एकदम स्याहार सुसार चाहिने, गर्मीमा थक्नु नसक्ने त्यसले,
यिनीहरूलाई चाहिँ त्यो बोराको दाना खुवाउनु भएको छैन?
यिनीहरूलाई चाहिँ घर यार्नमा भरिएको कट छैन, यस्तै मकै पिठो ब्राइन चक्कर अब धानको भुस यिनीहरूको यस्तो अब खान्छन्। अब यसो चाहिँ यिनीहरू यस्तै हो यिनीहरूको पनि।
धेरैजनाले चाहिँ होटलहरूबाट पनि ल्याउँछन् भन्नुहुन्छ।
अब त्यो पनि हुन्छ, तर म चाहिँ अब त्यो अलिकति यहाँ मेन पावर बुढा पनि छौँ, अनि सानो बालबच्चाहरू स्कुल गएछन् दुईजना, अनि त्यही भएर अब भ्याउँदिनँ।
ए अँ हजुर,
अब बरु यतै बगानतिर जान्छौँ। अब यता माने साने हुन्छ आफ्नै, अब म अलिकति मकैहरू उत्पादन गऱ्यो सिजनमा, अनि अझ आफैले त्यसै चलिरहेछ।
आफैले। यहाँ पनि छ दाजु, यो पनि यो ब्याउने।
हजुर। यो लगभग 2.5 महिना भयो भर्ना भएको।
ए यो माउ चाहिँ यो कति महिनाको भयो यो चाहिँ उमेर?
यो महिना लगभग वर्ष भयो, अब दुईचोटि हुन्छ यो ब्याउँदा।
ए अब ब्याउँदा पहिलोचोटिमा कतिवटा पाठा ब्याएको थियो?
यसले 8वटा बिहाएको थियो अस्ति नै बेचेर, यो सेकेन्डचोटि अब ब्याउँदैछ यसले। अब दोस्रो, हजुर, दोस्रो 8वटा हुर्काएर बेचेर अनि यसको अब सेकेन्डचोटिमा यसको यो अब यो पहिलो बेची यसले 5वटा बिहाएको थियो।
अब सेकेन्डचोटि आठवटामा आठवटै हुर्कायो। यहाँ त्यो छ। अब यहाँ ए यहाँ ब्याइसकेको रहेछ।
यो 3 दिन भयो आज बिहाएको।
ए भर्खर ब्याएको रहेछ।
ऊ एउटा बेटी डेट भएको बिहा थियो यसले, अनि 4टा छ यसको बच्चाहरू सुतिरहेछ।
अहिले चाटाहरू दुईवटा सुतिरहेछ।
हजुर।
यो जस्तो ब्याउने बेलामा चाहिँ यसलाई अलिक बेसी स्याहार गर्नुपर्छ कि के पर्छ भाइ?
यसलाई ब्याउने बेलामा तपाईँको बेसी स्याहार भन्दा नि अब यसलाई आफ्नै टाइम हेर्ने हो। यसले आज ब्याउँदैछ भने यसलाई चाहिँ परालसँग ओछ्याउने, अब यसको स्थिति के छ हजुर त्यो बुझेर आफै गर्नुपर्छ यसलाई।
के छ? ए
स्याहार्ने भनेको त्यस्तै हो।
यो चाहिँ अलिक अगाडिकै हो।
यो यसको बच्चा यो तपाईँको यो लगभग मेरो 8-9 बजे भयो।
ए अँ
यो भनेको पुरानोमा हो। यता यसको सुबानी छ जुन बच्चा सरल जति निकाल्थ्यो अस्ति पालामा 11वटा निकालेको थियो। यो लगभग यो भर्ना भएको यसको चाहिँ लगभग 1.5 महिना जति भएको छ यो भर्ना भएको यसरी छ हेर्नुहोस्।
ए हजुर, ए भर्ना भएको।
हजुर।
भर्ना भएको ठ्याक्कै कति समयमा चाहिँ लोकल सुँगुर ब्याउँदो रहेछ दाइ?
यसले तपाईँको 4 महिना अबु 3 महिना पुगेर 20 दिन कटेपछि भ्याउँछ।
ए भनेपछि 3 महिना क्रस हुनु पर्यो
हजुर, 20 महिना 20 दिन कटेपछि 3 महिना 20 दिन कटेपछि भ्याउँछ यसले।
ब्याउँछ।
हजुर।
यहाँ दाइ मैले तपाईँले हेर्दा त दुईवटा कोठा देखेँ क्या दाइ, यसलाई के को लागि?
यो कोठा चाहिँ कस्तो भने अब यो जुन जाडो महिनामा बिहाको सिजनमा माउ उता बस्छ, पुरा बाल बच्चा पराल हाल्छ यहाँ।
ए ए भनेको माउ यहाँ छिर्दैन।
हजुर, छिर्दैन।
ए
अनि त्यस्तो हो यो के अरे अब यसलाई जाडो हुन्छ सिजन पनि उताबाट
यो यताबाट त्यो उताबाट भनेको पाठा हुर्काउने यो।
पाठालाई जाडो सिजनमा चाहिँ राख्ने सेफ्टी कोठा यो चाहिँ।
ए पराल हाल्ने अनि
हजुर, पराल हालिदिने।
ल ल ल भाउजू आउनुभयो चारो ल्याउँदै। अब भनेपछि त माउ नि धेर राख्नु भएको रहेछ नि त हजुरले।
हजुर, म मेरो हजुर म सबै बिमा पनि गरेछ हेर्नुहोस्, किनकि आफ्नो।
जस्तो यो अहिले मैले तपाईँलाई देखेँ बिमा, सबैलाई बिमा गर्नुभएको रहेछ।
हजुर।
यो बिमा चाहिँ के रहेछ हौ यसको सिस्टम चाहिँ?
यो बिमाको सिस्टम चाहिँ अब भनेपछि अब तपाईँको 80% सरकारले दिने रहेछ होइन, 80% त्यसमा किसानको 20%मा 5% किसानले दिइहाल्नु पऱ्यो।
अँ बिहोर्नु पर्यो।
हजुर।
मानौ जस्तो यही अहिले देखिएकोलाई कति लाग्यो, तपाईँले कति तिर्नु पर्यो?
यो मैले गर्दा तपाईँको लगभग 500 जति पऱ्यो मेरो।
अब यो जस्तो भगवान्को कानमा नपरोस्, जस्तो यति यो भोलि कति लाखको अथवा कति हजारको बिमा भन्ने बुझिन्छ
हजुर। यो यसको तपाईँको यो यसको मैले मूल्य 30,000 राखेको छ। 30,000को तपाईँको 5 कति 13% सरकारले भ्याट काटेर त्यो 22-25 हजार मेरो लगानी हराउँदैन यसबाट।
काटेर
केही कदम दुर्घटना भयो भने
जे होस् केही कथम त्यो भयो भने पनि यसले आफ्नो लगानी ल्याउँछ।
आफ्नो लगानी चाहिँ यसले कहीँ हराउँदैन
यो एउटै तरिका हुन्छ कि ठुलोलाई ठुलै किसिमको दाम गरेर हुन्छ कि?
होइन। तपाईँको ठुलोलाई ठुलै हुन्छ, यो कुनै 60-50 हजारको पनि छ।
जस्तो यसलाई कतिको दाम राखेर गर्ने
यो चाहिँ 40,000 छ। यो चाहिँ बिर हो, के अरे यो चाहिँ भनेको बिउ।
भाले?
हजुर, भाले, यो चाहिँ भाले हो।
ए कति वर्षको भयो कि के हो यो भाले?
यो लगभग 15-16 महिनाको भयो।
ए
यो चाहिँ अब मेरो यो गाउँभरि लगभग यहाँदेखि 3-4 किलोमिटरसम्म यो जान्छ।
ला लिएर जानुहोस् तपाईँ।
मान्छे लिएर जान्छ। यो डोरी त्यही भएर यसको कारण त्यही हो।
दाजु यो डोरी पनि छोड्नु भएको छैन, कसैले भन्यो भने लिएर गइहाल्छ।
यसलाई लिएर म नआउँदा पनि मेरो भनेर लिएर जान्छ अनि युज गर्छन्, ल्याउँछन् मान्छेहरूले।
यो चाहिँ जस्तो एउटा भाले अलि टाढा अलि टाढा छुट्टै दाम हुन्छ कि के हुन्छ?
होइन तपाईँको यो भनेको भाले भनेको यसो के भने तपाईँको पैसा दियो भने 2000 रुपियाँ, अब जस्तै ब्याएर चाहिँ अब ब्याएर बच्चा दिन्छु भने पनि एउटा भूमि केटीमा केटा केटी त्यो पनि उसको जसरी सहज हुन्छ त्यही अनुसारको
ए त्यसो पनि पाइयो। पैसा दिनु सकेन भने एउटा भुनी दिनु पर्यो, पैसा हो भने 2000।
दिनुभयो भने 2000, 2000 हो त्यस्तो सहज।
कति टाढासम्म गयो दाइ यो?
यो तल तपाईँको कञ्चनश्री बजार भन्ने सुन्नुभयो होला तपाईँले, त्यहाँसम्म जान्छ यो कञ्चनश्री मङ्गलबारी बजार तल बङ्गलासम्म जान्छ यो।
यो अब कहिलेसम्म चाहिँ यो बिउले काम गर्छ?
अब यसको मैले विकल्प एउटा अर्डर गरिरहेको छु।
ए
त्यो भएपछि त्यसले यो के अरे काम चलाउ भएपछि मात्रै यसलाई खसी पारेर फेरि मासुमा
यो लोकलमा पनि छुट्टा छुट्टै जात हुन्छ कि एउटै हुन्छ दाजु?
लोकलमा एउटै हुन्छ, छुट्टै जात हुँदैन।
ए
तपाईँको यसमा चाहिँ बिर पनि के हुन्छ भने तपाईँको 7 पुस्ते हेर्नुपर्छ। मैले चाहिँ पहिला एकचोटि तालिम लिएको थिएँ कि डक्टर कमलेश्वर भाट भन्ने चाहिँ महेन्द्रनगरको रहेछ उहाँ चाहिँ।
ए हजुर, ए
अनि उहाँसँग मैले लगभग हप्ता दिन तालिम लिएको थिएँ।
हजुर,
तालिम लिएर उहाँले चाहिँ अब 3 पुस्ते चाहिँ हेर्नु, भनेर वीरमा पनि यो पनि अब मैले यो वरिपरिको चाहिँ वीर पाल्नु भएन, किनकि वरिपरिको त यसकै सन्तान छ नि त प्रायः जसो।
ए यसैको सन्तान छ सबै।
त्यही भएर मैले पर अलि गोदावदेखि अथवा बुधबारे हो त्यसरी हजुर।
जे होस् यो जहाँ जहाँसम्म लगेको छ त्यहाँको चाहिँ ल्याइएन
त्यहाँको चाहिँ ल्याउनु भएन हजुर, किनकि त हाटमा त पऱ्यो नि त।
पऱ्यो। ए जस्तो हाडनाताको कुरा आउँदा मान्छे बाख्रा बस्तुलाई चाहिँ हाडनाता भने जस्तो यो सुँगुरलाई पनि हुन्छ नि?
यसको पनि हुन्छ अरे तपाईँको। मलाई अब त्यो डक्टर आन्सर भने अनुसार कम्तीमा 3 पुस्ता चाहिँ हेर्नु
ए भनेको जुन माउलाई लगाइयो त्यही माउको पाठासँग यो भिडाउनु भएन।
हजुर, पाटापाटी अनि त्यसले गरेको चाहिँ भएन।
ए भनेपछि अब यो फेर्ने फेर्ने बेला भयो।
यो लगभग अब अर्को महिना भोलि शुक्रबार बजार लाग्छ हाम्रो, शुक्रबार म लिएर बजार गएर अनि अलिक टाढाको ल्याएर अनि त्यसले 4-5 महिनामा युज हुन्छ।
हो। यसले गरेको पाठाहरू कतिको हुर्किएको छ? कति
यसको त पाठा त लगभग 2025 गोटा नै भइसक्यो होला सायद मेरो बाइक बाहिर पनि।
हो? त्यति पाठा भइसक्यो है,
आम्दानीको हिसाबले भनेको अब अहिले एक मुष्ट त हुँदैन, तर कसैले चलाउँछ गर्दा त 2-2.5 लाख यसले मलाई दिइसक्यो।
दिइसक्यो नि।
दिइसक्यो तपाईँको। अब
भनेपछि यो भाले राम्रै रहेछ।
भले राम्रै छ तपाईँको सब चल्ती छ सबैले होइन। अब म किनकि मान्छे सजिलो छु नि त।
तपाईँ अलि सजिलै हुनुहुन्छ दाइ।
त्यो भएर नि।
यो जस्तो धेरै मान्छेले चाहिँ भाले चिनेर मात्रै राख्नुपर्छ है, नभए भाले राम्रो पर्दैन भन्छ।
हजुर। अनि अब तपाईँ पहिलो कुरो तपाईँको सुरुमा उसको अगाडि थुतुनो हेर्छ, थुतुना यसको थुतुना चिटिक्क परेको छ, कसैको थुतुना अगाडि यस्तो परेको हुन्छ, लामो हुन्छ, यसको त क्वालिटी राम्रो हुँदैन।
भाले कसरी चिन्ने हो दाइ? जस्तो सानोमा जस्तो बच्चाबाट हुर्काउँदै जाँदा यो चाहिँ ठिक हो। ए अँ ए
अब तपाईँ फेरि आङ हेर्छ, डबल आङ, डबल आङ भनेको अब पछि तपाईँको हष्टपुष्ट अलिकति भएर आउँछ क्या यसो, त्यस्तो हो।
हजुर हो। अनि धेरैजनाले चाहिँ भाले धेरै मोटो पनि बनाउनु हुँदैन भन्दा रहेछन् नि।
हजुर। किनकि त्यसले त धेरै मोटो भयो भने अब उठ्न सक्दैन नि त, भन्नु त लाग्दैन।
ए भाले लाग्दैन भनौँ न,
अब त फेरि त्यो फुर्तिलो पनि हुँदैन, अल्छी हुन्छ।
फुर्तिलो पनि हुँदैन।
हजुर।
यहाँ पनि राख्नु भएको छ।
यो चाहिँ मैले बच्चा अस्ति भर्खर बेचेको, हिजो यो भर्ना भयो
ला यसको बच्चा चाहिँ कतिवटा थियो?
बच्चा, यसको 9वटा थियो बेच्यो। अनि मैले यहाँले यसो लेख्छु म फेरि तपाईँको भर्ना भएको चाहिँ मैले हिजो अस्ति अस्तिको दिन 4 महिना 4 गते भनेपछि यो म बुझ्छु नि त मेरो भाषा।
ए ए यहाँ लेख्नु भएको छ? ए अँ हो,
अनि यो चाहिँ अब कति ब्याउँछ भनेपछि यसको ब्याउने ठाउँ थाहा पाइहाल्छ मैले 4 गते।
4 महिना 4 गते भाले लाग्यो।
यो अब यसरी यसको 9वटा थियो, अस्ति सकिसक्यो।
यसको पाठा कतिवटा थियो दाजु? यो जस्तो अघि तपाईँले भन्नुभयो 45-50 दिनमा बेच्न हुने भन्नु हुँदाखेरि त्यो 45-50 दिनको पाठा भुनीलाई कति पर्छ, बुच्चालाई कति पर्छ कसैले लानु पर्दा?
अब यहाँ छ पाठाहरू होइन यता अब तपाईँको अस्ति
र जस्तो यहाँ आयो। ए
यिनीहरू अस्ति नै मैले अब होलसेलमा 4385 रुपियाँ कतिमा सबै गयो यसको जोडीहरू।
ए ए
यो चाहिँ अलिकति कस्तो भने यिनीहरू चाहिँ अलिकति सानो पिचिक्क परेकोहरू थियो।
ए अलिक खिनौटे खिनौटे भएर अँ
अनि मैले अनि त्यसलाई अहिले मैले अब आफै गरेर एउटा हिजो 4000मा अब आज लाँदैछ यति मध्येमा 4000मा।
ए
अस्ति चाहिँ होलसेलमा 4385 लगिगयो व्यापारीले नै।
लगो हो।
यो चाहिँ एउटा 4000मा आज लाँदैछ छानेर यति मध्येमा।
ए जस्तो यहाँबाट कोही आयो भने अब यहाँ पाठा छन्, यहाँबाट कुनै मन पर्यो भने लान पायो।
अनि अरू नभएको चाहिँ हजुर उनीहरूले पायो। अब
अनि यहाँबाट छानछुन गरेर कसैले लगेन भने त्यसलाई मासुमा बनाउने?
त्यसलाई मासुमा अब पछि फेरि अलिक गर्ने, फेरि बाख्राको उसमा फेरि छतौरी भन्ने अर्को हुन्छ।
हो।
त्यसलाई पनि फेरि त्यस्तो हुन्छ क्या सर।
यो जस्तो अब यहाँ आउँदाखेरि चाहिँ सरदर दाइ यहाँ भएकोलाई चाहिँ 4000ले भेट्यो?
4000 अब त्यो सानोहरूलाई 3000 2500 पनि हुन्छ, हेरी हेरी हुन्छ।
ए
त्यहाँ बुच्चा छ, बुच्चा चाहिँ फेरि 4500 5000 पर्छ, बुच्चाको अर्कै दाम हुन्छ।
ए भुनीको दाम छुट्टै, बुच्चाको दाम छुट्टै?
अर्कै हुन्छ। त्यस्तो छ सर यिनीहरू।
ए यहाँ छ अर्को। ए
यो पनि अब 2.5 महिना जति भइसक्यो भर्ना भएको।
2.5 महिना, यो पहिलो बेत हो। अब
पहिलो बेला यो ब्याएको छैन। अनि यस्तो चाहिँ
तपाईँले जस्तो यो जस्तो यहाँ जति पनि माउहरू छन् नि आफ्नै खोरबाट उत्पादन गरेर राखेको कि बाहिरबाट ल्याउनु?
आफ्नै खोरबाट उत्पादन गरेर राखेको, राम्रो क्वालिटीको लागि राख्ने। अब गुण त्यसको पनि गुण हुन्छ माउको पनि।
जस्तो के के हुन्छ दाइ त्यो चाहिँ?
तपाईँ कसैले तपाईँको के अरे बच्चा राम्रोसँग नगर्ने, कसैले बच्चालाई दुध नदिने, कोहीले राम्रो बच्चा तपाईँको नहुर्काउने, त्यस्तो छानेर नराम्रोलाई नराख्ने, राम्रोकोलाई आफै राख्ने।
हो। ए राख्ने,
अनि अब नराम्रो जति मासुमा जान्छ।
मासुमा जान्छ। मासुको दाम जस्तो लोकल र त्यो हाइब्रिडको एउटै हो कि फरक?
मासु भनेको तपाईँको मैले चाहिँ यस्तो जिउँदो बेच्ने हो। मैले चाहिँ ठ्याक्क अब यो अब जस्तै यो यसलाई 17-18 हजार लाउँछ व्यापारीले।
ए जिउँदो बेच्नु। ए अँ
हो, म त होलसेल मेरो अब म एकछिनको लागि उदाहरण म 20,000 भन्छु उसलाई, उसले 15 दिन्छु भन्यो भने अब मैले दिनु पऱ्यो।
हो हो
म चाहिँ अब उसलाई नि एक दुई पैसा होस् त्यस्तो के मैले जिउँदो होलसेलमा बेच्ने हो।
हो।
उसले चाहिँ अब 550 500 उसको त उसकै पुग्यो मासुको चाहिँ।
ए भनेको जिउँदोमा पनि जोखेर भन्दा नि होलसेलै ठेलिदिने।
म चाहिँ होलसेल चाहिँ अब यिनीहरूलाई अब यो
सबै मावै माउ छ भनेपछि ठुलो चाहिँ कमै हुर्काउनुहुन्छ तपाईँले
म ठुलै कम्तीमै कमै गर्छु त यिनीहरू भनेको अब अर्को भदौ 15तिर प्याउँछ यिनीहरूले।
यो भदौ 15।
हजुर।
भनेपछि त अहिले त ब्याउने त भर्ना भएको त सबै पो रहेछ नि त है
मेरो लगभग तपाईँको भन्न यिनीहरू
दाइ? यसले जस्तो दाना खाँदैछ यसमा अलिकति ब्रिफिङ गरौँ न। हामीले चाहिँ यहाँ चाहिँ लोकलै तरिकाले के के मिसाउँछौँ, के के दिन्छौँ, कति टाइम दिन्छौँ सबै।
यहाँ मेरो यहाँ भनेको तपाईँको एउटा बगानमै पाउँछ आलु झार भन्ने हुन्छ, आलु झार।
ए अँ
अनि यो माने भनेको वरिपरि नै यतै भइहाल्छ होइन। अब लट्टे पनि यतै उतै यता देख्नु भयो यो लट्टेहरू आफ्नै बारीको अर्ग्यानिक।
हो, आफ्नै आफ्नै बारीको भनौँ न।
अब त्यसमा अब मकै पिठो हुन्छ, अनि धानको भुस आफ्नै अब घरमा भइहाल्छ।
अँ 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 हो, घरमा भइहाल्छ।
अब कहिले कहिले बिहान सुत्केरीहरू चाहिँ बरान चक्कर एक दुई बोरा ल्याएर त्यसमा मिसाएर दिने हो।
ए, कहिलेकाहीँ चाहिँ बरान पनि ल्याइन्छ।
अब कहिले त बिहान सुत्केरी अब चारो लास्टै खाँदै खाएन भने चाहिँ त्यसलाई पनि मुख रसाउनुलाई अब बजार गएर अब दाना एक दुई किलो यसो अब ल्याएर खुवाउनु यिनीहरूले, नभए यिनीहरूले लगभग यिनीहरूले मेरो खान्छ नै।
हो हो। अनि जस्तो दबाई पानीको कुरा पनि कहिलेकाहीँ त अब त्यस्तो।
दबाई पानी भनेको तपाईँको अब म चाहिँ एउटा त्यही कमल सर डक्टरसँगै म फोनमा संवाद हुन्छ, सर मेरो डक्टर सब मेरो यो सुँगुरले यस्तो यस्तो भयो, उहाँले मलाई सल्लाह दिनुहुन्छ, अनि यो इन्जेक्सन दिनु, यो दबाई दिनु, यो के अरे एन्टिबायोटिक युज गर्नु भन्नुहुन्छ।
ए हजुर,
अनि त्यही अनुसारले म आफै युज गर्छु। आइरनहरू अब मेरो यहाँ त्यहाँ त इन्डक्सको त बक्सै छ, म तपाईँलाई देखाइदिन्छु होइन। अब आइरनहरू तपाईँको यो आइभरमेक्टिनहरू म आफै हाल्छु,
हुन्छ, त्यो हेरौँला। ए, अब चाहिँ तपाईँले त्यो दबाई चाहिँ उताबाट ल्याए पनि यहाँ गर्ने काम आफै गर्नुहुन्छ।
म आफै गर्छु।
जस्तो के रोग लाग्यो, अब यसलाई के भएको होला भन्ने कुरो थाहा हुन्छ दाइ?
हुन्छ त तपाईँको अटोमेटिक तपाईँको ज्वरो आउँदा
जस्तो यो ज्वरो आउँदा यसले के गर्छ, के सङ्केत दिन्छ?
ज्वरो आउँदा अब यसको तपाईँको यहाँ कानको यहाँ छाम्नुपर्छ, तातो हुन्छ, मान्छे जस्तै हुन्छ।
ए ए अँ ए अँ, ज्वरो पो आयो कि क्या भनेर चेक गर्यो।
अनि थर्मोमिटर छ, त्यसले चेक गर्ने हो, मान्छे जस्तै हुन्छ।
अँ
अनि चेक गरेपछि थाहा हुन्छ। अनि चेक गरेर त्यसको अब लागि छुट्टै दबाई, अनि डक्टर साहबको सल्लाह लिने फेरि, सर मेरो यस्तो भयो भने अब उहाँले अब भिडियो गर्नु पठाउनु भन्छ, पठाइदिन्छु म।
ए अँ, भिडियो अँ अँ
अनि अहिले यो गर्नु, अनि यो इन्जेक्सन लाउनु, यो आइभरमेक्टिन चलाउनु, अब यो के अरे एन्टिबायोटिक चलाउनु भन्नुहुन्छ। म त्यही अनुसारले सल्लाह सुझावले चल्दैछु त।
गरिन्छ।
तपाईँको बाहिर प्राविधिकले हामीलाई बढ्दो खर्चिलो लाग्छ, बेसी लाग्छ।
यो जस्तो खर्च एकदम बेसी लाग्छ।
अनि त्यही भएर बरु आफै संवाद हुने डक्टर सरसँग, अनि आफै
अँ हो। जस्तो तपाईँले चाहिँ यसरी बङ्गुर पालिरहँदाखेरि अरूले चाहिँ त्यस्तो देखिँदैन क्या, तपाईँले चाहिँ ठाउँ ठाउँमा सबैको प्रत्येकको लेख्नु भएको रहेछ।
म किनकि अब भोलि म कन्फ्युज नहोस् भने कि त्यस्तो हुन्छ कि तपाईँको।
यो भर्ना हुने बित्तिकै लेखिहाल्ने होला।
लेखिहाल्ने तपाईँको।
अनि एकचोटिको भइसकेपछि त्यसलाई मेट्ने, फेरि अर्को लेख्ने।
त्यो ब्यासी त्यसलाई फेरि क्यान्सल गरिदिने, अर्को त भएको मिलेको फेरि लेख्दिनँ कि त्यस्तै।
सबैभन्दा धेरै चाहिँ के कुराले सताउँदो रहेछ दाइ यसरी बङ्गुर पाल्दा? कहिले काहीँ त हुन्छ नि त यो चाहिँ
भन्दा बेसी त अब त्यही हो। कहिले कहिले त के भन्छ यो व्यापारीहरू अब टाइममा आइदिँदैन कि, टाइममा आइदिँदैन बजार अलिकति उनीहरूलाई पनि अब यस्तो नि त बारी कहिले खुल्दैन, अनि उनीहरू पनि अब बजारमा बिक्रीपट्टा हुँदैन।
त्यहाँ ए खुल्दैन।
त्यति बेला चाहिँ अब हामीले यहाँ 45 दिन बेच्नुपर्ने पाठाहरू चाहिँ 60 दिन 2 महिना राख्नुपर्छ, त्यसले हामीलाई थोरै घाटा हुन्छ कि,
ए, त्यो चाहिँ जति धेरै राख्यो उति अलिक घाटा हुँदै जान्छ,
अलिक घाटा हुन्छ त। किनकि अब 45 दिन राख्दा 15 दिनमा त यो छुट्टै अब त भर्ना भइसक्थ्यो, छुट्टै अर्को फेरि जान्थ्यो।
भइसक्थ्यो।
अब फेरि त्यो 15-20 दिन लस हुने बित्तिकै थोरै अर्कै फेरि तपाईँको लसमा जान्छ क्या हामीलाई चाहिँ।
हुन त तपाईँले अझ गाउँले पाराले गाउँकै तरिकाले खुवाउनुहुन्छ र मात्रै बजारको खुवाउने भने त निकै घाटा हुन्थ्यो है।
तपाईँको सकिँदैन बजारको तपाईँको मलाई बजारको भए त मेरो तपाईँको यहाँ त्यो बजारको के अरे पिलेट दाना भन्ने हुँदो रहेछ।
ओ
प्लेट दाना तपाईँको थोरै सबभन्दा सानो सस्तो भनेकै 28-29 रुपियाँ बोरा पर्छ।
पर्यो,
मेरो त यहाँ त तपाईँको एकै छाकमा 5-6 बोरा खाइदिन्छ।
खाइदिन्छ।
अनि बिहान बेलुका गर्दा मेरो त यहाँ 20-25 हजार दिनको खर्च त म धान्न सक्दिनँ नि त मेरो आर्थिक त।
त्यसरी किनेर खुवाउँदा त गाह्रो रहेछ नि त फेरि।
अब गाह्रो त लगानी धेरै हुन्छ तपाईँको, अब त्यसमा भन्दा बरु अर्ग्यानिक दुःख गर्ने भोलि एकछिन म अब एकछिन पछाडि फेरि जान्छु बाइक लिएर आलु झार्दिनँ म जान्छु।
हो। ए
उयो देख्नु भएन आँगनमा तपाईँले?
अघि ल कहाँ कहाँसम्म पुग्नुहुन्छ दाइ त्यसरी बाइक लिएर?
हो, त्यसलाई काट्ने। अब अहिले त सिजन यहाँ नजिकै 1-2 किलोमिटर चाहिँ बगान छ यहीँ नै नजिक छ।
हो हो हो, एकदमै
नभए त म पर तपाईँको बाङ्गे अब मङ्गलाबारी पूर्व लगभग 5-6 किलोमिटरसम्म पुगिन्छु म।
दिनै जानु पर्यो है।
दिनै जानुपर्छ, अब दिनै होइन अब आज ल्यायो भने मैले हिजो अस्तिको दिन ल्याएको भोलिसम्म पुग्छ, पर्सि फेरि जान्छु।
ए, भनेपछि गएको बेला अलि झ्यापै लिएर आउनुहुन्छ।
अब झ्याप्पै ल्याउने मान्छे पनि दुई तिनजना लिएर जाने, अनि साइकल लिएर जाने, अनि ओसारे ओसारे गर्ने कि त्यसो गर्दा अलिक सहज हुन्छ।
यो जस्तो बङ्गुर पालेको पनि निकै भयो, आफैले स्याहारेको पनि, यो बङ्गुर एउटा माउले चाहिँ कति बेतसम्म ब्याउँदा चाहिँ आफूलाई राम्रो हुने रहेछ त्यहाँबाट उता चाहिँ?
हजुर, यो तपाईँको यो बङ्गुर माउल भनेको तपाईँको ब्याउनु भनेको तपाईँको बेत भन्दा नि 18-19 वर्षसम्मै पाल्न सकिन्छ यसलाई।
ए अँ
तर अब त्यसको हिसाबले बिहा तपाईँको वर्षमा दुई फेरा सरा दुई फेरा ब्याउँछ यसले, दुई फेरा ब्याएर पनि अर्कोचोटि फेरि भर्ना भइसकेको हुन्छ कि।
ए अँ,
त्यसो गर्दा त तपाईँको धेरैचोटि ब्याउँछ, तर पनि 5-6 बेतसम्म मात्रै ब्याएको राम्रो हो।
तपाईँले सबैभन्दा धेरै कति बेतसम्म ब्यायो यहाँ?
मेरो त्यही छ 7-8 बेत भएको छ, त्यही एउटा माउस त्यो सुबानी भएर राखेको मैले होइन।
अब त्यसलाई पठाउनु पर्दा कहिले पठाउनु पर्छ?
अब त्यसलाई अब त्यसको अलिकति गुणहरू राम्रो छ कि, अनि लक्षण अब सुबानी पनि त्यो बिचरा मैले पहिलोदेखि नै सुरुवात ल्याउँदै ल्याउँदै आएको, अनि त्यसले गर्दा म अहिले यो ठाउँमा पुगिरहेको छु माउले गर्दा नै।
ए, त्यही भएर त्यसलाई राख्नु भएको छ।
त्यसलाई म माया लाग्छ होइन। अब त्यसलाई अब एक दुई त्यही हो, त्यही हो।
सुरुमा ल्याएको पनि त्यही हो कि क्या हो दाइ?
अनि त्यही भएर मेरो नानी जति भयो त्यति नै भयो त्यो।
ए
अनि त्यही भएर अनि माया लाग्छ, त्यसलाई चाहिँ म राख्नु कारण त्यो हो। अब त्यो पनि पछि त्यसको अब धेरै बुढीहरू पनि मासुमा जान्छ, ससेसमा जान्छ, ससेसको लागि छुट्टै गाडी आउँछ।
ससेसमा जान्छ।
अनि त्यस्तो छ सर।
यो जुन संरचना तपाईँले एकदम दिगो बनाउनु भएको छ, यो बनाएको पनि निकै भयो होला नि?
बनाएकोमा चाहिँ 5-6 वर्ष भयो होला सर होइन, 76-77देखि नै बनाएको।
सुरुमा नि दाजु, जस्तो धादिङबाट अब झापा आइयो अनि यो सबै काम गर्न, अब यहाँ अलि राम्रैसँग बङ्गुर पाल्नु पर्यो भनेर सोच चाहिँ कसरी बनाउनु हो त्यो बेला?
सुरुमा चाहिँ म कसरी अब मैले चाहिँ मलेसिया बस्दाखेरि चाइनिजहरूले चाहिँ अब सुँगुर चाहिँ बुङ्गुर त उनीहरूले ए हिलो म्याम फोहोरै गर्दा जस्तो पनि हुने रहेछ भन्ने मैले त्यहाँ अलिकति म सोच अब म पनि नेपाल गएर पहिला सुरुमा 2-3 वटा माउ विचार गर्छु भनेर सोचेर मैले दुईवटा माउ पालेको थिएँ।
ए ए अँ
मेरो यहीँ कोला भन्नु हुँदैन, मैले दुईवटा माउ मात्रै पालेको थिएँ।
ए
अनि दुईवटा माउ पाल्दा हुँदा त्यही बच्चाहरू मैले राखेँ। अनि त्योमा त्यतिकै यसरी बाँसको उ गरेर समथलमा दुईवटा राखेको थिएँ मैले।
भनेको खोर नबनाई त्यत्तिकै फेदमा? अँ
अनि त्यसले गर्दा एउटा म यसो गरेँ भनेको त्यसले फलिफाप भयो मलाई।
ए अँ ए
अब त्यसले 11वटा भ्यायो सुरुको पालोमै।
सुरुमै।
अनि 4500 रुपियाँ कोटा गयो त्यति बेला नै। अनि त्यहाँसम्म अनि मैले अनि यसो विचार गर्दा म यही काममा म निरन्तरता दिन्छु भनेर मलाई आत्माबाट विश्वास बल बढ्यो कि।
ओहो, अब हो नि।
अनि त्यहाँबाट बुढाको सल्लाह हुनु यसो गर्नु न बुढी, बरु पालेपछि दर्ता गरेर पाल्नु, मकै त के अरे पालौँ भन्दैन।
अँ पालौँ हो
त्यही भएर सोचाएर फलानी गरेको। जे होस् अहिलेसम्म के सन्तुष्टि नै छु भनौँ। अब छोराछोरी दुईवटा छोरा ए छोरी छ, एउटा छोरा सानो छन्।
हो।
अनि अब एउटा छोरा छोरीले चाहिँ अब एसए पढ्दैछन्।
ए
अनि त्यही यही व्यवसायबाटै हो मेरो होइन। अब न जागिर न के आम्दानी छैन।
लगानी चाहिँ नि दाजु, यो सब भनिरहँदाखेरि सुरुमा अब यो यत्रो संरचना बनाउनु भएको छ, लाग्यो होला कति जति लाग्यो हो दाजु यो अलिकति राम्रै गर्नुलाई?
यो तपाईँको लगानी लगभग मेरो यो खोर बनाउँदा 3.5 लाख जति लाग्यो। मैले आफै पनि खट्यो होइन।
ए अँ
अनि आफू मेरो साथीभाइहरू दाजु के अरे सालोहरू पनि थियो सघाउने ससुराली खालमा सालोहरूले अब त्यो हेल्परहरू अब अरू इष्टमित्रहरू पनि ल्याएर मलाई चाहिँ अब दिदी भेनालाई भनेर मेरो सालो कान्छो अहिले चाहिँ विदेशमा वैदेशिक रोजगारमा हुनुहुन्छ कतारमा।
ए हजुर हो ए हजुर
उसले चाहिँ उसको साथीहरू त्यो दुनियाँ ल्याएर धेरै मलाई हेल्प गरेर मेरो थोरै जो 3 लाख 3.5 लाख लगभग पुग्यो यति संरचना बनाउँदा।
ए
अब त्यही भएर अनि नभए त मैले धेरै पुग्थ्यो।
अनि बङ्गुर भनेको घरबाटै सुरु धेरै बनाइयो?
बङ्गुर भनेको अब एउटा माउबाट अर्को राख्दै राख्दै उत्पादन गरेको मैले यिनीहरूले त्यही अब एक दुईवटा किनेँ होला, अरू चाहिँ आफ्नै हो।
ए ए ए हो
त्यही भएर त्यो अब सम्म चाहिँ 6-7 लाख भयो भनौँ न, गयो भनौँ न, अब यत्रो गर्दा होइन त्यस्तै छ।
हो। ओ त्यहाँ पर पनि सानो सानो कोठाको खोर पहिला पहिला।
त्यहाँ पनि सबै सुँगुर छ। हिजो 4वटा बेचेँ अस्तिको दिन।
ए हजुर
यहाँ त्यहाँ पनि एउटामा चाहिँ छैन होला, अरू सबैमा सुँगुरै छ।
जाउँ न यसो त्यो दाजुको आज सबै एक किसिमको तपाईँहरूको मेहनत चाहिँ तपाईँहरूले जस्तो गरेकोले चाहिँ अरू युवाहरूले पनि केही गर्नु सिक्योस्, राज्यले पनि तपाईँहरू जस्तो मान्छेलाई सपोर्ट गर्योस् भन्ने हिसाबले चाहिँ हामी काम गर्छौँ।
हजुर हजुर। अब
कतिको सङ्घर्ष छ दाइ यो पेसामा?
सङ्घर्ष भनेको तपाईँको जुनै क्षेत्रमा पनि सङ्घर्ष गर्नै पर्छ, मेहनत परिश्रम त चाहिन्छ।
पर्छ, चाहिन्छ।
तपाईँको यहाँ चाहे कृषिमा होस्, चाहे बङ्गुर पालन होस्, चाहे कुनै पनि फ्याक्ट्री उद्योग भनौँ, आफ्नो परिश्रम बिना हुँदैन।
अँ हुँदैन।
अब अरूको भरमा लत्ता जस्तै एकछिनको लागि मैले यही फर्म चाहिँ अरूको भरमा छोडिदिएको भए म यस्तो अहिले कहाँ हुन्थेँ, म सडकमा हुन्थेँ होला नि सायद।
अरूले आफ्नो जस्तो गर्दैन दाइ?
गर्दैन त अरूले त अरूको त अब न बापको न आफको भने जस्तै छ नि तपाईँको। यो भनेको त हामीले आफ्नो भनेको त आफ्नै लाग्यो, भोलि डुबे आफै डुबिन्छ भनेर अलिकति अब बरु 2 घन्टा ढिलो होस् भनेर अलिकति अब कसो गर्दा हुन्छ भनेर खट्छु नि त सर।
हो हो कसो गर्दा हुन्छ त्यो गरौँ है। अँ
त्यस्तो छ। अब यहाँ अनि मेरो दाना भनेको घर यहाँ देख्नुहुन्छ तपाईँले।
ए जस्तो यहाँ दानाको कुरा गर्दै हुनुहुन्छ दाना यसरी पकाएर दिने हो दाइ?
यो पकाउने यहाँ हेर्नु, यता छ, यहाँ हेर्नु त्यो मानिसहरूलाई आयो।
ए
अब मकै यो लट्टैहरू काटिरहेको छ अहिले रेडी।
मजाले यहाँ मकै। ए ल जा यो गएर मोटरसाइकलमा खोज्छु भन्दै त यही हो।
अब भोलि होइन अब हजुर यहाँ मकै अब मकै
त्यो चाहिँ मकैको पिठो नि?
मकै अब घरमै छ, तपाईँले एकदम त अहिले अगाडि गोदाममा देख्नुहुन्छ।
ए यो तपाईँको बङ्गुर सुँगुर मात्रै होइन, खेतीपाती पनि टन्नै गरेको छ।
खेतीपाती अब यहाँ 15 कट्ठा, त्यहाँ 1 बिघा छ, अर्को अधिया हो, ठेक्का पनि गर्छु।
ए भनेको यही अब उसलाई नै चाहिन्छ भनेरै पनि गरियो।
अब विशेष भनेको मान्छे भनेको 4जना छ, 3जना त छ हामी।
अँ
अब छोरी उतै हस्पिटल पढ्छन्, अब नभए त 10-15 धानले मलाई पुगिहाल्छ बुढाबुढीलाई।
ए पुगिहाल्थ्यो।
त्यही पनि अब भोलि धान भयो नि मकै भयो नि यो यिनीहरूलाई के अरे दाना कम्ती लागत घटाउनु लागि त मैले यहाँ यो भनेको अब तपाईँले
यो चाहिँ मान्छेलाई पनि सुँगुरलाई पनि हो दाइ?
भित्रको मान्छेले तलको सुँगुरलाई अब यो यस्तै छ।
यो गाउँले पाराको तिन पाने।
यो भएपछि अब
यो पनि के यसो व्यापारकै लागि कि घरकै लागि कि कसो?
यो चाहिँ के छ भने अब मैले चाहिँ विशेष गरी यो पनि सुँगुरकै लागि हो।
ए
योबाट मलाई यो रक्सी पारेर आम्दानी खासै नाफा छैन, किनकि अब तपाईँको यो भएपछि मेरो यो खुदी ल्याएको दाम चाहिँ अब यसले बोकिहाल्छ।
ए अँ ए
अनि यो तलको यो कर चाहिँ सुँगुरलाई चारो हुन्छ।
त्यो चाहिँ अनि यता चारो भनौँ न।
अनि तपाईँको
भनेपछि त्यो माथिको मान्छेलाई मताउने चिजले त्यति फाइदा छैन।
छैन लगानी मात्रै उठ्छ यसले चाहिँ। फाइदा भनेको अब यसले सुँगुरलाई तपाईँको त्यो बिलेट दाना भन्दा यो राम्रो।
धेरै यो चाहिँ अब एकदम आफूले यो स्वास्थ्य पनि हुन्छ होला चाहिँ।
हजुर यहाँ हेर्नु, यस्तो हुन्छ भित्र, यो यस्तो हुन्छ यसको भित्र, अनि भित्र चाहिँ मान्छेले कट भन्छ यसलाई।
ए यो के दाइ कट? यहाँ अहिले तपाईँले यहाँ तिनवटा धर्का बनाइसक्नुभयो, तिनचोटि पानी फेरियो भनेको कतिचोटि पानी फेर्दा चाहिँ त्यो रेडी हुन्छ?
तिन पानी फाल्छ नि। 4 5 अब हेऱ्यो 6 7
ए
यता अब पकाएर नि यसलाई।
यतापट्टि यो पकाएर रेडी भएको यहीँबाट अघि भाउजूले दिँदै हुनुहुन्थ्यो। बिहान बेलुका चाहिँ एकचोटि मजाले खटाइ हुन्छ है दाइ?
हजुर हजुर ए
ए यहाँ रहेछ नि त,
यो पनि ब्याउने छ मेरो, अस्ति यहाँ देखिरहेको छु मैले 2 महिना 24 गते।
यहाँ चट्टै 2 महिना 24 गते भनेको जेठ 24 गते
असार साउन अब उसको 24 2 महिना हुन लाग्यो।
हुन पो आँटेछ त।
हजुर यहाँ त सुतिरहेछ।
ए यहाँ पनि ए ठुलो रहेछ नि त यहाँ त।
हजुर यो पनि सुतिरहेछ, यो पनि बच्चा छुट्याएको। यो चाहिँ यसको अलिकति लक्षण गुण राम्रो छैन कि, अब यसलाई चाहिँ अलि बलियो बनाउने मासुमा।
ए गुण बैगुनले पनि यसलाई
गुण बैगुन भएन भने यसको काम दिँदैन। यता पनि सुतिरहेको।
यहाँ छ एउटा, यो पनि ब्याउने।
हजुर यो होइन, यो बच्चा छुट्याएको यसले खोजेको छैन, अब यसको अब 10-15 दिनमा भर्खर हुँदैछ।
ए भर्खरै छुट्याउनु भएको बच्चा,
छुट्याएको अब लग्यो उसले व्यापारीले।
यसको चाहिँ पुरानो छाना गएछ, अब फेरि लाउने बेला भएछ।
अस्तिको त्यो उसले बिमाबाट क्लेम गरेको छु कि, यसो पनि मैले बिमा म त सुरक्षित गर्छु नि त, पहिला सेफ्टी फर्स्ट भने जस्तै बिमा के अरे गरेको थिएँ, बिमाबाट क्लेम 10,100 क्लेम भएछ।
हजुर
अनि त्यो आएपछि चाहिँ यो बनाउने मर्मत गर्ने भनेर चाहिँ उयो भइरहेछ योजना। यस्तै छ है।
Safety first
safety भयो किनकि अब 50,000 लाग्यो भने 10,000 पाउनु भनेको आफ्नो सेफ्टी थोरै त बच्यो नि त।
हो। यो सेफ्टी फर्स्टको कुराहरू चाहिँ विदेशबाट पनि अलि सिक्नुभयो होला नि।
विदेशमा अब पहिला हामीलाई बाख्रामा लगाइदिन्थ्यो पहिला, त्यहाँ विदेशको सेफ्टी के अरे अफिसरले के भन्यो भने पहिला यो सेफ्टी अनि मात्रै कम्पनी सेफ्टी गर, पहिला आफू सेफ्टी हुने अनि मात्रै अरूलाई सेफ्टी गर्नु भनेर त त्यो दिमागमा त अलिकति आइरहन्छ कि।
हो, धेरैजनाले चाहिँ घरमा मान्छेको लागि फर्स्ट एड भन्नुहुन्छ, मैले बङ्गुरकै लागि फर्स्ट एड बक्स राखेको छु भन्दै हुनुहुन्थ्यो। जाउँ न दाइ, कसरी त मजाले म्यानेज गरेको छु भन्दै हुनुहुन्थ्यो।
अब यस्तै
आफैले हान्ने दबाई पानी सबै आफैले गर्न सक्ने भयो।
हजुर अब म ल्याउँदैछु भोलि।
हुन्छ ल हजुर, लिएर आउनु। ए पुरै बक्सै ठ्याक्कै।
यो चाहिँ मेरो बक्स हो, यो चाहिँ अब यिनीहरूको लागि विशेष। अब म यहाँ छु, यो चाहिँ तपाईँको यो आफैमा आफै यो भनेको भिटामिन बी कम्प्लेक्स, यो बच्चाहरूलाई अब आज हान्यो अनि
ए टोटली यहाँ त अनि ए ए कुन कुन कसलाई हान्ने भन्ने सबै थाहा भइसक्यो दाइ।
यो 3 दिनमा र 7 दिनमा हान्यो। यो चाहिँ बी के अरे आइरन, यो किन आफ्नो बच्चालाई यो बिहाको 3 दिनमा र 9 दिनमा हान्नुपर्छ, अनि 21 दिनमा हान्नुपर्छ।
ए कति कति समयमा हान्नुपर्छ दाइ यो?
आज हाने तिनीहरूलाई अब 9 दिन पछाडि फेरि हान्नुपर्छ तिनीहरूलाई, यिनीहरूलाई एक डोज हान्नुपर्छ।
ए
यो भनेको तपाईँको सुँगुरलाई आफ्नो आमाको दुधमा मात्रामा अलिक आइरन कम्ती कम्ती हुँदो रहेछ कि, अनि त्यही भएर चाहिँ यो र यो भिर कम्प्लेक्स दिएपछि अलिकति हष्टपुष्ट हजुर बच्चालाई।
ए दुध आउँछ। ए
अनि यो भनेको तपाईँको खसी पनि आफै पार्छु म, यो इन्जेक्सन लट्टाउने
ए भनेपछि त डक्टर, भेटनरी डक्टर त सबै आफै पो गर्नु हुँदो रहेछ।
अनि यो भनेको तपाईँको यो सल्फा, यो भनेको डाइरिया भयो भने इन्जेक्सनबाट हजुर यो भनेको अब ज्वरो सोरो आयो के भयो भने बेलक्सी
ए त्यहाँ उता बङ्गुर पाठाहरू चेक गर्यो। ए कति एमएल कति किलोको लागि भन्ने हुन्छ?
त्यो कुनै एक 10 किलो बराबर 1 ml हान्नु भने त पहिलादेखि थियो कि ज्वरो सरले। यो भनेको आइभरमेक्टिन भन्छ, यो भनेको तपाईँको यसलाई नै 1500 पर्छ।
ए हजुर। ए यसले अनि यो चाहिँ कति डोज हो यसको भन्ने हुन्छ?
यो 1 ml हान्छ तपाईँको।
ए लुतो आउने।
यो भनेको लुतो आउने एकदम, यो चाहिँ एकदम होल्यान्डको विदेशी कम्पनी रहेछ कि, महँगो पर्छ तर यसले काम चाहिँ एकदम राम्रो काम गर्छ।
ए अँ त्यो छालामा। ए अँ पाउनु चाहिँ नेपालमै पाउँछ?
पाउँछ यहाँ गोल्दामा पाउँछ।
ए हजुर।
अनि यिनीहरू भनेको जुगाको दबाईहरू हो।
ल भनेपछि बङ्गुरलाई चाहिने जति सबै कुरो राख्नु भएको छ।
सबै अब तपाईँको अरू अब इन्जेक्सन त भएको होइन
हो
तपाईँको
ल। अनि यो अलिकति कन्फ्युज भयो भने डक्टरलाई सोध्ने।
यो भनेको दबाईहरू जुगाको। अनि तपाईँको अलिकति भएन भने यो चाहिँ मेरो यो लेख्ने त्यहाँ मार्किङ, त्यो लेख्ने यो चाहिँ लेख्ने राम्रो।
अघि लेखेको हामीले यसरी
अब
जे होस् दाजुले सबै कुरो जान्ने आफै। यहाँ अहिले भर्खर केही भयो भने यो दबाई किन्न गइहाल्नु पर्दैन।
यिनीहरू सिरिन्जहरू गइहाल्नु पर्दैन, यहाँ म सेफ्टी फर्स्ट आफू आफै।
ए
अनि तपाईँको एउटा छ कि यहाँ
जे होस् लगभग बङ्गुरलाई लाग्ने रोग जतिका एक खालको।
यो भनेको ब्लेड चिर्ने, खोलेको छैन खसी पार्नको लागि।
ए यो चाहिँ जस्तो खसी पार्दा ए त्यसलाई छुट्टै खालको ब्लेड हुन्छ है?
ब्लेड यो पनि छुट्टै तपाईँको यो भनेको के अरे सर्जरी ब्लेड हुन्छ के।
ए
अब यता किन्दा 20-25 रुपियाँ गोटा पर्छ, म चाहिँ उताबाट 5 रुपियाँ गोटामा ल्याउँछु क्या, उता के अरे उसोबाट डिलरबाट ल्याउँछु, यस्तो यस्तो ल्याउँछु।
पर्छ भेटनरीबाटै। ए भनेपछि यो ब्लेडले अरू काम गर्दैन, त्यसैको लागि मात्रै।
गर्दैन त्यो, त्यही चिर्ने मात्रै हो, खसी पार्ने मात्रै यसको काम।
ल जा गजब, यति मजाले काम गर्नुभएको छ दाजु भाउजू मिलेर।
अब
यो त्यसलाई छोडेर आउनुहोस् दाइ, अनि गफ गरौँला। दाजुले बक्स पनि राखेर आउनु
आउनु सर,
त्यहाँ पनि। ए अँ अब हामी त्यता जान्छौँ ल।
भण्डार जाउँ न।
अघि त्यहाँ चारो पनि छ भन्दै हुन्थ्यो है।
साह्रो छ। यो दाउरा भनेको हेर्नु, यो भनेको दाउराहरूले अब
यो आफू पहाडको पाराले चिरेर राख्नु भएको छ त दाइ
चिरेर अब दाउरा अब किनेर ल्याउने हो, अनि होइन तल समितिबाट किनेर ल्याउने।
यो मिलबाट? ए समितिबाट। दाइ अलिक सस्तो पर्छ समितिमा?
अनि यो चाहिँ अलिकति थोरै मात्र, अनि यही हो
ए लो, यो तपाईँले मोटरसाइकलमा ओसारेको,
ओसारे। अब होइन, अब यहाँ ठ्याक्क
यो कतिको पोसिलो हुन्छ दाइ?
यो मात्रै त पोसिलो हुँदैन, तपाईँको यसमा लट्टैदेखि लिएर अब माने हुन्छ नि, वरिपरि माने अब तपाईँको थोरै थोरै प्रोटिन गरेर जो अब धानको भुस, मकैको पिठो अनि गरेर प्रोटिन, यसको मात्रै त प्रोटिन 2-3% मात्रै कति पुग्छ यसमा, लट्टै सट्टै गरेर सबै मिक्स गरेर प्रोटिन बनाउनु पर्छ हामीले।
हो हो ए ए सबै थोक मिलाउनु पर्यो है दाइ।
हजुर मिलाउनु पर्छ। तपाईँको यहाँ हेर्नु, ए मेरो यहाँ यस्तो छ, यो मकै
यो मकै ए बे मिसिन सहित राख्नु भएको छ।
यो भनेको तपाईँले अब के अरे त्यही मिसिन काट्ने, अब अहिले चाहिँ म यहाँ यो खाली नभए त्यो काट्ने यो मिसिन छ मेरो।
हो ए अहिले चाहिँ घाँस के गर्दै हुन्छ?
यो
यसले काट्दै हुनुहुन्छ कि बाहिरै?
अहिले काट्दै अर्को कुटे छ कि यस्तो हातले कुटे, अनि यो यहाँ खाली नभएर अनि यो चाहिँ थोरै चाहिँ अलिकति बेचौँ भनेर अलिकति चाहिँ आलु राख्ने, यति चाहिँ बेचौँ भनेर यो चाहिँ छुट्याएर राखेको यो चाहिँ।
ए हजुर, हातले खाली नभएर। ए
अनि अब
भनेपछि यो तपाईँको मिसिन पनि छ, मकै राख्नु भएको छ, स्टोर हो यो।
यो स्टोर त यहाँ यो चाहिँ
नयाँ मिसिन रहेछ नि त यो।
यो चाहिँ मलाई 81 80 सालमा होला, 80-81 उसमा प्रधानमन्त्री आधुनिक कृषि परियोजना भन्ने चन्द्रगढीमा छ कि, त्यो उसबाट उपलब्ध गराइदिएको 50%मा।
ए हो हो। यो कति पर्सेन्ट? 50%?
यो
तपाईँले कति हाल्नु पर्यो दाइ यसलाई?
यसको जस 50-60 हजार होला हौ मूल्य, त्यसको 30,000, मेरो 30,000 जस मेरो यो भएको यहाँको समाधान जति सबै सरकारको
ए 30,000 जति पर्यो। ए भनेपछि यो घर पनि सरकारबाट कति आयो?
त्यो 50% हो, जस यो 50% हो, सरकारको 50 मेरो 50 हो।
50मै आयो?
यो मिसिनदेखि लिएर सबै नेपाल सरकारले अब त्यो कृषि अब के के गर्ने साथ भनेर
भनेपछि बेला बेला कहाँ के हुँदैछ भन्ने कुरो सबै हिसाब गर्नुहुन्छ।
त्यो अब अनलाइन यसो हेर्नु पऱ्यो। कहिले अब कहिले कहिले चाहिँ के भयो झरेर हान्दा पनि के झर्छ भन्छ, अब त्यस्तै हो।
झरा होइन?
यसो हालिराख्दा कहिले हुँदो रहेछ, अब यस्तै छ है।
जे होस्, यो अघिको तपाईँले मेहनत, त्यो मलेसियाबाट आएर धादिङबाट झापा आए पछाडि तपाईँहरू दाजुभाइले यो सबै सिर्जना गरेर यहाँ आइपुग्दा अघि तपाईँले भन्नुभयो नि 3.5 लाखदेखि 7 लाखसम्म कसो के खर्च भयो होला भनिरहँदा अहिले चाहिँ पाठापाठी बेचेर अथवा ठुलो कहिलेकाहीँ मासुको पनि आफूले बेच्दाखेरि वार्षिकमा अब लेखेरै राखेको एउटा पाटो होला, कति जति वार्षिक निकाल्न सकिँदो रहेछ दाइ यसरी?
हजुर जे होस् अब तपाईँको मैले अघि नै भने नि तपाईँको वार्षिक जे होस्, अब मैले वार्षिक त अब यति नै भने त अब रेकर्ड राखेको छैन, तर अब मैले भन्दैछु तपाईँको स्टाफ नर्स ए के अरे छोरी एउटा एसए पढ्दैछ, अनि दुईवटा छोरी यहाँ बोर्डिङ पढ्दैछ, एउटा 3मा, ए एउटा छोरा एउटा छोरी।
तर एउटा हो हजुर,
अब म यताउति हिँड्ने, अब घरायसी पोरा जे होस् मलाई सन्तुष्टि इनफ भइरहेछ, यतिको चलिरहेछ मेरो घर व्यवहार।
यसो हिसाब गर्दाखेरि दाइ 7-8 लाख रुपियाँ पैसा हराउँदैन?
वर्षमा त्यति त हराउँदैन, अब त्योभित्र अब 2-4 लाख खर्च भइहाल्छ होइन। अब यति चाहिँ जे होस् 5
जे होस् एउटा खर्च त अब परिवार चलाउनै पर्यो, सबै थोक गर्नै पर्यो, तर ठ्याक्कै भन्दाखेरि हिजो अस्ति त्यो मलेसियामा बसेको आफू बसेको अथवा आम अरू दाजुभाइ अहिले पनि हुनुहुन्छ कतिजना, त्यति पैसा यहाँ कमिँदो रहेछ?
पऱ्यो अब। हजुर तपाईँको त्यो आरामले त्यहाँभन्दा दुःख यहाँ गर्नु पर्दैन झन्। त्यहाँ भनेको तपाईँको 12 घन्टा नगरी नै हुँदैन। यहाँ भनेको त मैले बुढी म आज अल्छी लाग्यो तिमी गर भन्ने हुन्छ भन्ने मान्यो, तपाईँको विदेशमा त मान्दैन नि त।
हुँदैन, हो मान्दैन,
त्यहाँ त करेक्ट 8 घन्टा पछि 8 घन्टा करेक्ट गर्नु पऱ्यो। तपाईँ ज्वरो आयो त्यो दुःख बिरामी हुनु नि भन्नु पाएन। यहाँ भनेको बुढी म आजकल सन्चो छैन तिमी अलिकति गर ल भन्ने नि भयो।
भएन। हो
त्यही पनि आफ्नै परिवारसँग बिहान बेलुका भेट हुन्छ त्यहाँ भनेको।
सधैँभरि आफ्नो परिवार, आफ्नो गाउँ छरछिमेक, पल्लो घर ओल्लो घर हाइहल्लो गरेर यहाँ व्यवसाय गर्न पाइएछ,
अनि हजुर यहाँ त अब त सन्तुष्टि पनि छ परिवारसँग भेट भए।
सन्तुष्टि पनि छ,
त्यहाँ भनेको अब परदेशको कहाँ साथ जुने न कोही आफन्त केही तलमाथि हुँदैन, आउन पाउँदैन।
पाउँदैन।
त्यही भएर त्यहाँभन्दा कति सयौँ गुणा राम्रो छ, तर सन्तुष्टि पनि छ। त्यतिको दुःख गरे यहाँ गऱ्यो भने यहाँ पनि सुनै फल्छ भन्ने छैन, उखान छ नि सर होइन।
एकदमै। दाइलाई जिन्दगीले कति वर्षको पुर्यायो?
मलाई जिन्दगीले अहिले 41 वर्ष पुर्याएँ।
41 वर्षको उमेरमा आइपुग्दाखेरि के रहेछ हौ दाइ जिन्दगी?
जिन्दगी त तपाईँको के होइन, दुःख कष्ट सङ्घर्ष मात्रै रहेछ हाम्रो अहिलेसम्म।
हो है, सङ्घर्ष गर्न चाहिँ छोड्नु भएन,
अब यस्तै सङ्घर्षैमै छ, छोड्नु चाहिँ भएन, हिम्मत हार्नु भएन, बास के प्रगति केही ठाउँ पुग्नलाई त यात्रा गर्नुको लागि त आफूले हिँड्नु पऱ्यो नि, त्यही भएर ठाउँमा त पुगिँदैन।
केही न केही हुन्छ, गन्तव्य त हिँड्नु त पर्यो। धेरै किसानहरूले चाहिँ अनि तपाईँहरू जस्तै किसानहरू धेरै जोड्छौँ हामी र एकअर्काले सिक्ने माध्यम एउटा सञ्जाल हुन्छ, विभिन्न माध्यम हुन्छ। अनि नयाँ युवाहरूले पनि के भन्छन्, ओहो दाइसँग त्यहाँ दुईवटा पाठा लिन पाए हुन्थ्यो अथवा दाइसँग दुईवटा कुरा सिक्नु पाए हुन्थ्यो भन्दाखेरि दाइ पाइन्छ त्यसो गर्न?
त्यो त खुल्ला, म त जहिले 24 घन्टा।
तपाईँलाई चाहिँ सामाजिक सञ्जालमा अथवा फेसबुकमा भनौँ के नामले चिनिन्छ अनि फोन नम्बर भन्न मिल्छ भने भन्दैन न।
मलाई त अब तपाईँको यो वरि लगभग यो हल्दीबारीभरिमा त मलाई धादिङे भनेपछि लगभग 50%देखि माथिले मलाई चिन्छन्।
एक खालको धादिङै भन्दाखेरि चाहिँ तपाईँलाई नै देखाउँछन्।
मलाई चिन्छन्। अब खास त मेरो नाम त युवराज तामाङ हो।
हजुर,
नम्बर त 9807940124 हो मेरो त्यही।
हल्दीबारी गाउँपालिकाबाट अलिकति मासतिर।
यलम्बर चोक भन्ने बित्तिकै आएर लगभग अब यो हल्दीबारीको भूगोलकोले लगभग चिन्छ नै। 50%भन्दा माथिले मलाई धादिङे भन्ने बित्तिकै चिन्छ।
अरूतिर हल्दीबारी छ भने थाहा छैन, तर झापाको हल्दीबारीको यलम्बर चोकमा भनेपछि दाइलाई नै हो भेट्ने,
भने चिन्छ। अब सम्बोचोकदेखि तलतिर भने पनि मान्छेले प्रायः जस्तो चिन्छन्।
चिन्छन्।
हजुर
अन्तिममा मैले सोध्न छुटाएको र हजुरलाई भन्नु मन लागेको केही कुराहरू छ?
भन्नुहोस् न,
केही छ तपाईँलाई भन्नु मन लागेको भने भनिदिनु न दाइ, अनि छुटौँला।
मैले त तपाईँलाई भन्नुपर्ने होइन।
मलाई, अरू समाजलाई, अरू अब मेसेज एउटा छ नि।
अब म त के भन्छ भने अब हजुर म चाहिँ जुनै पनि पेसामा लागेपछि चाहिँ पछि नहट्नु, सङ्घर्ष गर्नु, मिहिनेत त गर्नुपर्छ, दुःख कष्ट अलिकति समस्या झेल ओझेल पर्छन् मान्छे, तर समस्या देखेर समस्यासँग डराएर भाग्ने होइन कि।
ए पर्छ, भाग्नु हुँदैन।
अब मलाई पनि पहिला मेरो कुरो 2022-23तिर सनफिभरले मान्छे कति लकडाउनले कति सतायो त, त्यही पनि म छोडेन।
हो एकदम। ए
मैले चाहिँ अडाइरहेको। तपाईँ कति फर्महरू लगभग तपाईँको एकछिन कति मान्छेले तपाईँ यो समग्र हल्दीबारीमा तपाईँ लगभग 50% भन्दा नि 70, 80, 80%ले त खोर मात्रै रित्तै छ अहिले
डुब्यो त्यो बेला, छोड्यो मान्छेले। हो, छैन, व्यवसाय नै छैन भनौँ न।
छैन। तर पनि मान्छेले हिम्मत हार्नु चाहिँ भएन, परिश्रम गर्नु छोड्नु भएन, तै पनि अब म टिकिरहेको छु।
अघि
त्यही टिकाउले गर्दा
सङ्घर्ष गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, धैर्यता गर्नुपर्छ, सबैलाई यो म्यासेज।
त्यही हो। तपाईँ फेरि तपाईँको परिवार पनि मिल्नुपर्छ, बुढाबुढी अब कोही आफ्नो छ भने एक हुनुपर्छ, एउटाले अर्को आफ्नो कुरो गर्नु भएन।
परिवार पनि मिल्नुपर्छ। हो, एक हुनुपर्छ।
एक भने अब म त अहिले के भन्छ, मेरो त बुढाबुढी हामी त एक छौँ।
हो
अब म जे अब अहिले म जहाँ छु जे छु नि सर, त्यो पनि मेरो बुढीको कारणले भन्छु म चाहिँ, किनकि अब घर व्यवहार धान्नको लागि त बुढी पनि अलिक स्ट्रङै चाहिँदो रहेछ कि कोही भन्दा व्यवहारको लागि।
हो, सबै कुरो उहाँले अलिक मजाले स्ट्रङ भइदिनु भयो।
अनि त्यसको लागि भने त म त अब म अहिले जहाँ यो स्थितिमा आएको छु, म पहिलो कुरो त मेरो बुढीको कारणले गर्दा म यहाँ छु भन्छु।
एकदमै।
अब मेरो बुढीको नाम चाहिँ खास मनिका राई हो। अब उसको ससुराले चाहिँ माइत चाहिँ यहाँदेखि 3 किलोमिटर धनुषा स्कुल हो।
ए ए ए नजिकै हो।
त्यही भएर म अब हर मेरो सुख दुःखमा अब होइन जति अब अप्ठ्यारो पर्दा पनि मलाई बुढा यस्तो अब हौसला दिने
साथ दिएको चाहिँ एक अर्काको सारथी।
सारथी अब उसले गर्दा म अहिले यहीँसम्म छु। त्यही भएर म चाहिँ सबै साथीहरूलाई, इष्टमित्र जो जसले यो अब तपाईँको यो च्यानल हेर्नु भएको छ सबैलाई म के चाहिँ भन्दा पहिलो कुरा हामी बुढाबुढी अथवा जोसँग जसरी कसरी व्यवसाय गर्दै हुनुहुन्छ मिल्नु चाहिँ पर्छ, परिवार मिल्नु पऱ्यो।
हो हो, परिवार चाहिँ मिल्नु पर्यो।
अब परिवार नभए पनि दाजुभाइ कोहीसँग त्यसो मिलेर गर्दै हुनुहुन्छ भने पनि एकजुट हुनुपर्छ। दुःख परेको बेला भाग्ने हुनु भएन, खुलेर चाहिँ सहयोग हुनु पऱ्यो।
सानो कुरामा मनमुटाव राख्नु भएन। हो
चाहे बुढाबुढी होस् आफन्त होस्, अब भोलि सानो कुरोले अब इस्यु बनाएर त्यो दुःख परेको बेलामा भाग्ने त्यो चाहिँ गर्नु हुँदैन, भन्दै भएन।
हो, त्यसो चाहिँ गर्नु हुँदैन।
त्यस्तो त्यो हुने बित्तिकै तपाईँको
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि दाइ, यसपालि चाहिँ यताबाट कोशीबाट चाहिँ एउटा छनौटमा परिएर गइयो भन्दै हुनुहुन्थ्यो, के विषयले पुग्यो दाइ त्यहाँ?
यो भनेको कस्तो भने एउटा यो मङ्सिर पुस माघतिर कहिले हो यो श्रम तथा युवा रोजगार मन्त्रालयले चाहिँ एउटा वैदेशिक रोजगारबाट फर्किएको युवाहरूलाई चाहिँ उद्यम गर्नेहरूलाई पुरस्कृत भनेर एउटा अनलाइनमा हालेको रहेछ। अनि मैले त्यो 2-3 दिन बाँकी रहेछ त मैले यसो समाचार न्युज हेर्दाखेरि 2-3 दिन बाँकी थियो।
हेर्ने।
अनि मैले हतपत गएर चाहिँ त्यो मलाई म चाहिँ अब फेरि यस्तो भन्नु म शैक्षिक योग्यताको हिसाबले म 3-4 क्लास मात्रै पढेको मान्छे हो, मेरो कम्ती छ।
ए पढाइ अलिक कम छ तर व्यावहारिक ज्ञान धेर भयो नि त।
अनि मैले यो यसो गरेँ। अनि त्यहाँ भनेको डकुमेन्ट्सहरू म सबै भेला पारेँ। अनि त्यहाँ के अरे सूचनामा के भनेको छ भने कोही मान्छे टाढाको हुनुहुन्छ भने हाम्रो इमेलमा मेल गरिदिन सक्नुहुन्छ भनेर मेल गरेको छ। अनि म यो लगेर गाउँपालिकामा गएँ, त्यो कृषि शाखामा गएर सर यो यहाँ मेरो ठक्क स्क्यान गरिदिनु भन्यो। ठ्याक्क उसले गरिदियो। अनि गरिदिएपछि अब मलाई अब कोशी प्रदेश भयो त म त मलाई सोचेको पनि थिएन, कल्पना पनि लाग्यो अब त यत्रो मान्छे त मैले फेरि सालैपछि हाल्थ्यो, पोहोर पनि हालेँ, त्यो के अरे सालैपछि हाल्छु म आइरहन्छु।
को हो को होइन?
अनि मलाई कल्पना गरेको थिएन अब। अनि त्यसो गरेर हालेँ, अनि ठिकै छ अब बुढीलाई हालेँ मैले, अब हामीले यसो के हुँदैछ भनेर हालेँ। हाम्रो सबैको डकुमेन्ट्स पुरा कम्प्लिट थियो।
हेरौँ अब के हुन्छ होइन।
अब के हुन्छ भाग्यले अनि अब नभए त त्यसको लगभग 2-2.5 अस्ति वैशाख जेठतिर आउनुभयो माथिबाट श्रम मन्त्रालयबाट रोजगारबाट अनुगमन आउँदैछु भनेर फोन आउने मलाई आयो। ठिकै उहाँहरूले बस त हेर्नुभयो, उहाँहरूले पनि सबै मूल्याङ्कन अब विदेशी के अरे प्रयोग गरेको छ कि छैन, स्थानीय के भने सबै हेर्नुभयो।
हो हो,
अनि ठिकै छ अब ल अब हामी हेर्न मात्रै आएको हो भनेर जानुभयो। त्यस पछाडि अब 1-1.5 महिना पछाडि ल तपाईँलाई बधाई छ भनेर फोन आयो। मलाई अब सोचेको पनि थिएन। अब म त अब यत्रो म भन्दा त कति ठुलो कति छ कोशी प्रदेश भनेमा मलाई विश्वासै अलिक लागेन।
यत्रो मान्छेमा हो। हो।
अनि त्यहाँ त म तपाईँलाई विश्वास लाग्दैन, हामी मन्त्रालयबाट चिठी नै पठाउँछौँ भनेर चिठी पठाएँ। मैले बुढीलाई हातमा सुने, बुढी हामी यस्तो भएर बुढी पनि विश्वास लागेन, हाम्रो यत्रोमा कहाँ कसो हुन्छ भने। त्यसो भए अनि त्यसो भयो, पुरस्कार भयो।
हो।
अब त्यो वैदेशिक रोजगार फर्केको युवाहरूलाई सरकारले अब पुरस्कार गर्यो, त्यसमा खुसी नै लाग्यो। अब त्यति भयो।
कति के पाइयो दाइ त्यहाँबाट?
त्यसकोमा भनेको तपाईँको हाम्रो पुरस्कार 75,000 थियो, अनि प्रमाणपत्र सम्मानपत्र थियो।
हजुर। हो।
अनि यहाँदेखि एयरपोर्ट अब जाँदै आँदै सबै उनीहरूकै थियो।
ए
यहाँदेखि एयरपोर्ट गएको, एयरपोर्ट प्लेन चेन आते जाते सबै खान्ते पछि सबै सरकारकै थियो।
जे होस् एक खालको राम्रो किसानले पनि केही गर्छन् है भन्ने चाहिँ देखाइयो।
राम्रो सुविधा भयो। अब जे होस् देखा सरकारलाई पनि धन्यवाद। अब होइन, अब यस्तो हामी जस्तो सानो सानो किसानलाई अलिक माथि उकास्न पाए पछि ठुलोलाई त त्यो तपाईँको ठुलो लगानी हुनेलाई त ठुलो त्यसै पनि गरिहाल्छन्।
हो। हो, गरिहाल्छ।
अब हामी यस्तो सानो सानो थोरै पुँजी भएकोहरूलाई उकास्दै उसो लग्यो भने चाहिँ अब अरू अरू युवाहरूलाई पनि जाँगर आउँछ नि त।
हो, जाँगर आउँछ।
त्यही भएर त्यस्तै भयो सर।
निकै मिठो कुराकानी भयो आज चाहिँ दाजुसँग झन्डै झन्डै 40 मिनट बोलिएछ, अब छुट्नुपर्छ होला। दाजुलाई तपाईँकै घर आँगनबाट तपाईँको खोर हेर्दै गर्दा यी सबै भलाकुसारी गर्दै गर्दा अब बिट मार्नुपर्ने बेला छ। समय र संवादका लागि दाजुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।